जति लाग्दो रहेछ? जस्तो एकदमै रेट पनि कस्तो हुँदो रहेछ भने कसैको अलि धेरै, कसैको अलिकति कम हुँदो रहेछ होइन? हजुरको चाहिँ कति जतिमा?
हामी ट्याक्सी कुरिरहेको थियो, त्यहाँ एक हुल केटाहरू आएर यति नराम्रोसँग यति नराम्रो नराम्रो त्यो गरेँ। मैले तिनीहरूको भिडियो पनि बनाएँ क्या।
ए सेक्स वर्करकै लागि, एन्टरटेनमेन्ट पर्पजकै लागि भनेर मान्छेहरूको कतिको धारणा हुन्छ, त्यो चाहिँ अझै पनि चेन्ज भएको छैन, स्टिल सेम नै छ।
त्यति राम्रै छु जस्तो त फिल भएको छैन, तर पनि ठिकै छ, समय परिस्थिति अनुसार आफूलाई क्यारी गर्नुपर्छ।
यसरी मिडियामा ओपन आउट हुन मन लाग्दैन।
यस्तो हाम्रो के अरे हामीले सेक्सन गरौँ या नगरौँ, तर हाम्रो
मेरो फ्यामिलीबाट चाहिँ एकदमै स्ट्रगल, एकदमै सङ्घर्ष गरेर चाहिँ like they are full accepted me, they full accepted me अहिले चाहिँ।
जुन मेरो पहिलाको फोटो हेर्दाखेरि मलाई चाहिँ कस्तो रुन मन लाग्छ है सिरियसली भन्दाखेरि। अब म त्यो जर्नीबाट अहिले यहाँसम्म आएँ नि त, म पहिलाको त्यो अवस्था, अब मैले त्यो बेला फेस गरेको सिचुएसनहरू त्यो याद हुन्छ।
अहिले चाहिँ एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। अनि त्यसपछि होइन आफ्नै फ्यामिलीले सपोर्ट गर्दा चाहिँ छुट्टै खुसी अनि छुट्टै ऊर्जा आउँदो रहेछ कि केही गर्छु भनेर चाहिँ।
अरूभन्दा एक्स्ट्रा मान्छे जहिले पनि के अरे जहिले पनि हामीभन्दा अरूभन्दा एक्स्ट्रा हुनुपर्छ होइन।
एक्स्ट्रा सँगहरू
त्यो चाहे सोच होस्, चाहे विचार होस्, चाहे पहिरन होस्, चाहे हामीले गर्ने अरूलाई व्यवहार होस्, अरूभन्दा हामी अलिकता एक्स्ट्रा नै हुनुपर्छ।
त्यसैमाथि this is not just for our celebration, for our dignity and all, यो चाहिँ हाम्रो अरू मान्छेहरूलाई पनि जनचेतना फैलाउनको लागि धेरै मान्छेहरूसँग, आफ्नै कम्युनिटीको धेरै मान्छेहरूसँग भर्चुअली चाहिँ एकदमै धेरै भेट भएको थियो, तर फिजिकली चाहिँ हुन पाएको थिएन। त्यही भएर यो इभेन्टबाट चाहिँ I really enjoy that.
के थियो पहिला हजुरको नाम र अहिले चाहिँ चेन्ज गर्दै गर्दाखेरि परिवारले के भन्नुहुन्छ? पहिला के थियो नाम तपाईँको?
मेरो नाम चाहिँ पहिला भन्नुपर्दा सन्देश गुरुङ थियो, अनि अहिले चाहिँ later on I change my name, Saira राखेको छु, सायरा गुरुङ।
ओके, आज गाई जात्रा विशेषमा चाहिँ एकदमै राम्रो पहिरन लगाएर आउनु भएको छ, कतिको राम्री भएको छु जस्तो फिल गर्नुभएको छ?
त्यति राम्रै छु जस्तो त फिल भएको छैन, तर पनि ठिकै छ, समय परिस्थिति अनुसार आफूलाई क्यारी गर्नुपर्छ, त्यही अनुसार नै आफूलाई क्यारी गरिरहेको छु।
ओके, एकदमै धेरै हट भएर आउनु भएको छ, कति टाइम लाग्यो रेडी हुनलाई?
रेडी हुन धेरै टाइम लागेन, 2 आवर जति।
2 आवर जति लाग्यो है।
हजुर।
ओ my God, दाङदेखिको हुनुहुन्छ है तपाईँ?
हजुर, म दाङदेखि हो, तर मेरो बसाइ चाहिँ यहीँ लाजिमपाट नै हो।
फ्यामिलीले एक्सेप्ट गर्नु भएको छ मजाले?
गर्नुभएको छ।
गर्नुभएको छ है?
हजुर।
के भन्नुहुन्छ अहिले?
अहिले केही पनि भन्नुहुन्न, अहिले चाहिँ अब अहिले भनेको एकदमै त्यो भइसकेको छ नि त, सबै कुराहरू पनि बुझिसक्नु भएको छ घर फ्यामिलीले, सोसाइटीले, त्यही भएर पनि त्यति साह्रो अप्ठ्यारो पर्दैन।
ओके, भनेपछि अहिले चाहिँ फ्यामिलीले एक्सेप्ट गर्नु भएको छ। पहिला चाहिँ के थियो हजुरको नाम?
मेरो अब त्यो चाहिँ अलिकता नभनौँ होला पहिलाको कुराहरू है।
अहिले चाहिँ नयाँ नाम चेन्ज गर्नुभएको होइन?
मेरो सिम्पल नै हो पहिलादेखि नै, अहिले पनि त्यही छ।
ए, आज एकदमै हट भएर आउनु भएको छ, अरूभन्दा अलिक एक्स्ट्रा देखिराख्नु भएको छ होइन? एकदमै राम्री भएको छु भन्ने भएको छ नि।
अरूभन्दा एक्स्ट्रा मान्छे जहिले पनि के अरे जहिले पनि हामीभन्दा अरूभन्दा एक्स्ट्रा हुनुपर्छ होइन।
एक्स्ट्रा सँगहरू।
त्यो चाहे सोच होस्, चाहे विचार होस्, चाहे पहिरन होस्, चाहे हामीले गर्ने अरूलाई व्यवहार होस्, अरूभन्दा हामी अलिकता एक्स्ट्रा नै हुनुपर्छ।
ओके, र आज एक्स्ट्रा भएर आइराख्दाखेरि चाहिँ कतिपय चाहिँ जोडी खोज्नको लागि पनि आउनु भएको छ कि हजुरको चाहिँ त्यस्तो इन्टेन्सन छ कि छैन?
अह, मेरो त्यस्तो इन्टेन्सन 0% पनि छैन, त्यस्तो इन्टेन्सन चाहिँ छैन।
छैन है।
छैन।
ओके, जस्तो कतिपयले चाहिँ औषधि खाएरै आफ्नो हर्मोन चाहिँ चेन्ज पनि गराउनु भएको रहेछ। अघि एकजनाले त भन्दै हुनुहुन्थ्यो मैले 2 लाख्सको जतिको त औषधि नै खाइसकेँ भनेर। हजुर चाहिँ ट्रान्समा पर्नुहुन्छ कि हर्मोन औषधि खाएरै हर्मोन चेन्ज गर्नुभएको हो?
यस्तो हाम्रो के अरे हामीले सेक्सन गरौँ या नगरौँ, तर हाम्रो चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ फिमेल र मेल हार्मोन हुन्छ होइन, त्यसको ब्यालेन्स मिलाउनको लागि पनि हामीले हार्मोनहरू युज गर्नुपर्ने हुन्छ होइन। या अब सेक्सन गरेपछि या यो सर्जरी गरेपछि या हार्मोन खानै हुँदैन भन्ने होइन नि, हार्मोन चाहिँ हामीले अनिवार्य लिनुपर्छ। हामीले आफ्नो बडीलाई, आफ्नो अब हार्मोनलाई मेन्टेन गर्नको लागि चाहिँ लिनै पर्ने हुन्छ।
तपाईँले चाहिँ चेन्ज गर्नुभएको हो?
हजुर, मैले चेन्ज गरिसकेँ, तर पनि मैले लिइरहेको छु। जस्तै अब मसँग पहिला फिमेल र मेल हार्मोन थियो, अहिले चाहिँ मैले मेल हार्मोनलाई कम गरेर फिमेल हार्मोनलाई चाहिँ अलिक बढी त्यो गर्नलाई हार्मोन लिनुपर्छ। जस्तै अब यो लेस्बियनहरू हुन्छ नि, ट्रान्समेन हुन्छ, उहाँहरूको चाहिँ हार्मोन चाहिँ मेल र फिमेलको हुन्छ, उहाँहरूले चाहिँ मेल के अरे फिमेल हार्मोनलाई कम गरेर मेल हार्मोन खानुहुन्छ, त्यही हो।
ओके, विदेशमा गएरै चेन्ज गर्नुभएको हो?
हजुर, ब्याङ्कक, थाइल्यान्ड।
कुन देश? ब्याङ्कक। कति जति लाग्दो रहेछ?
हजुर,
जस्तो एकदमै रेट पनि कस्तो हुँदो रहेछ भने कसैको अलि धेरै, कसैको अलिकति कम हुँदो रहेछ होइन? हजुरको चाहिँ कति जतिमा पुरै चेन्ज भयो?
त्यो चाहिँ अलिकता यो चाहिँ अलिकता नखुलाम होला, किनभने अराउन्ड होइन होइन यो कुरा चाहिँ अब छोडिदिनु होइन।
अराउन्ड कति जति?
मैले आफ्नो आफ्नो सन्तुष्टिको लागि मैले आफूलाई के अब मैले परिवर्तन गरेँ, अब मैले त्यो यति म गरेँ उति म गरेँ, त्यो चाहिँ अलिकता भन्दा ठिक लाग्दैन मलाई।
ओके, पुरानो फोटोहरू हेर्दाखेरि कस्तो लाग्छ हजुरलाई? जति बेला चाहिँ हजुर समाजमा खुल्न सक्नु भएको थिएन त्यति बेलाको फोटो त अभियसली होला तपाईँसँग होइन, र अहिले समाजमा खुलिसके पश्चात अलिकति लुक्सहरू नै सबै चेन्ज छ, त्यो फोटो र अहिलेको फोटो कम्पेयर गर्दाखेरि चाहिँ कतिको कस्तो पाउनुहुन्छ आफूले आफूलाई?
एकदमै खै दुःख दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। जुन मेरो पहिलाको फोटो हेर्दाखेरि मलाई चाहिँ कस्तो रुन मन लाग्छ है सिरियसली भन्दाखेरि। अब म त्यो जर्नीबाट अहिले यहाँसम्म आएँ नि त, म पहिलाको त्यो अवस्था, अब मैले त्यो बेला फेस गरेको सिचुएसनहरू त्यो याद हुन्छ। अनि अब मेरो त्यो पहिलाको फोटो या पहिलाको यादसँग मेरो सबैसँग रिलेटिभ छ नि त, मेरो घर फ्यामिली साथीभाइ सोसाइटी सबैसँग रिलेटिभ खालको हो नि त। अब अहिले भनेको एकदम म इन्डिभिजुअली म एक्लै हो नि त अहिले भनेको होइन। त्यही भएर त्यो पहिलाको फोटो र अहिलेको फोटो हेर्दाखेरि अहिलेको फोटो चाहिँ एकदम खुसी लाग्छ है, पहिलाको हेर्दाखेरि एकदम दुःख लाग्छ।
ओके, कोही पार्टनर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्न। हजुर, सिङ्गल हो।
हुनुहुन्न है, सिङ्गल हो? ओके, कति वर्षको हुनुभयो हजुर?
म 27।
27 हुनुभयो।
हजुर।
अब विवाह चाहिँ कहिले गर्ने त?
विवाह मेरो त्यस्तो सोच छैन, जबसम्म कुनै पनि रूपमा अब त्यसमा हाम्रो कानुनमा यसमा हाम्रो कुनै त्यो हुँदैन, जस्तो अहिले भइरहेको छ, तबसम्म त्यो कार्यान्वयन हुँदैन तबसम्म नगर्ने। त्यो अब त्यो कार्यान्वयन भएपछि त्यो बारेमा सोचौँला होइन।
लगभग अहिले त भइरहेको छ नि, जस्तो एलजिबिटिआइक्यूमा जति पनि हुनुहुन्छ उहाँहरूको त विवाह दर्ता बन्ने भनेर त सरकारले पनि त तोकिसक्नु भएको छ। हाम्रो मायाजीहरूले त विवाह दर्ताको लागि अन्तिम अन्तिम तयारीमा पनि हुनुहुन्छ। अब त सरकारले पनि त तपाईँहरूलाई केही सहुलियत त गर्दैछ नि।
त्यो अब गर्नु भएको छ अहिलेसम्म त अब त्यो प्रोसेसमै छ नि त, त्यो लागु चाहिँ भएको छैन। यदि भएछ भने त्यो बारेमा सोचौँला, तर अहिलेसम्म सिङ्गल नै हो।
सिङ्गल हुनुहुन्छ है। ओके, जस्तो तपाईँहरूलाई हेर्ने नजर अहिले पनि कम्युनिटीको एकदमै धेरै नराम्रो रहेको छ, कतिको चित्त दुखाइ हुन्छ बाटोमा हिँड्दाखेरि जिस्काउने त्यस्तो केही अहिलेसम्म भएको छ कि छैन?
त्यो त एकदमै हुन्छ, तर पनि चित्त दुखाइ भन्दा पनि त्यो तिनीहरूसँग आफूले कसरी फेस गर्ने त्यो कुरामा हो। चित्त अब अरूले मलाई बुली गर्यो, दुःख दियो भने म अब आफू दुःखी हुने होइन नि त, मैले त्यसको प्रतिकार गर्नु पऱ्यो नि होइन र। अनि त्यही हो, प्रतिकार गर्नुपर्छ। चित्त त दुख्छ मान्छेले यता भन्दाखेरि, तर चाहिँ म त्यो कुरा दिमागमा राख्दिनँ। यदि मेरो अगाडि त्यस्तो छ भने म एक्सन लिन्छु। अब अरूको हल्लाको भर या सुनेको भर म एक्सन लिँदिनँ। यदि मलाई कसैले अब प्रत्यक्ष फेस टु फेस आएर केही भन्छ भने त्यसको प्रतिकार लिन्छु, नत्र भने त्यो कुराहरू धेरै माइन्ड गर्दिनँ।
अहिलेसम्म त्यसरी अगाडि आएर झगडा परेको त्यस्तो चाहिँ केही मुमेन्टहरू छ?
धेरै छ, धेरै छ।
धेरै छ। के भनेर जिस्काउँछन् धेरै?
रिसेन्टली अस्ति रिसेन्टली म यो सिभिल मल मेरो फ्यामिली लिएर म मुभी हेर्न गइरहेको थिएँ। मुभी हेरेर फर्किँदाखेरि मेरो फ्यामिलीहरूलाई चाहिँ मैले ट्याक्सीमा हालेर रुम पठाएँ। अनि म र मेरो साथी चाहिँ गाडी हामी ट्याक्सी कुरिरहेको थियो। त्यहाँ एक हुल केटाहरू आएर यति नराम्रोसँग यति नराम्रो नराम्रो त्यो गरेँ। मैले तिनीहरूको भिडियो पनि बनाएँ क्या। अनि त्यस्तो त्यस्तो हुन्छ नि। अब रिसेन्टली अस्ति भर्खर केस हो।
ओके, त्यो तपाईँहरूलाई चाहिँ अलिक बढी सेक्सुअलसँग रिलेटेड भएर जिस्काउँछन्,
अब के अरे यो नेपाली मान्छेको मानसिकता कस्तो छ भनेपछि एज अ ट्रान्स भनेपछि एकदम त्यो सेक्स वर्कर नै अब तिनीहरू सेक्स एक्टिभिटिजमै त्यो हुन्छ भन्ने खालको छ नि त। त्यही मात्रै सोच्छ क्या, चाहे अब मैले अब अरू कुनै काम गरौँ होइन, म मोडलिङ गरौँ, म मेकअप आर्टिस्ट बनाऊँ या अरू म डान्सर बनाऊँ, तर त्यो हेर्ने नजर नै त्यो सेक्सुअलिटीले त्यो के अरे सेक्सको नजरले हेर्छ नि त।
त्यो कुराले चाहिँ चित्त दुख्छ,
दुख्छ नि अभियसली। सबै मान्छेले अब हेर्ने नजर नै त्यही हो क्या। ट्रान्स भनेपछि यिनीहरू अब त्यो त्यस्तो एक्टिभिटिजमा त्यो फोकस हुन्छ भनेर त्यही नै बुझ्नुहुन्छ, त्यही नै हो।
त्यो कुराले चाहिँ अलिक बढी हट हुन्छ होइन त?
हुन्छ नि, अब हाम्रो घर फ्यामिलीलाई पनि अप्ठ्यारो पर्छ नि त। म यहाँ खुलेर म अरू नै काम गरिरहेको छु भनेपछि अब मान्छेले हेर्ने नजर त्यही हो, बोल्ने के अरे शब्दहरू त्यही हो भनेपछि मेरो घर फ्यामिली पनि त हेर्दाखेरि अब त्यो सुन्दाखेरि मेरो घरको मान्छे पनि यस्तो यस्तो हिँड्दो रहेछ भन्ने खालको हुन्छ नि त। हो त्यो अब त्यो कुराले चाहिँ दुःख लाग्छ, नत्र भने त्यस्तो छैन।
ओके, अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ तपाईँको कम्युनिटीको व्यक्तिलाई? आज एकदमै राम्री पनि देखिराख्नु भएको छ, अरूभन्दा एक्स्ट्रा पनि हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
म यो कम्युनिटी भन्दा पनि हामी सबै यो जतिजनाले हाम्रो यो इन्टरभ्यू हेरिरहनु भएको छ।
Thank you so much for having me here.
Okay, हजुरको परिचय भनिदिनुहोस् न।
सो मेरो परिचय भन्नुपर्दा चाहिँ म साइरा गुरुङ,
हजुरले नै समात्नुहोस्।
ओके, म चाहिँ साइरा गुरुङ and I'm a transgender woman बुटोलबाट। अनि त्यसपछि यो आज काठमाडौँमा अर्गनाइज गरेको ब्लु डायमन्ड सोसाइटीले गाई जात्रा प्लस प्राइड परेडमा चाहिँ आज यहाँ छु। सो
ओके, ए भनेपछि तपाईँ चाहिँ बुटोलदेखि नै यहीँ आउनु भएको यही प्रोग्रामको लागि भनेर।
हजुर।
ओके, कतिको कष्टकर भयो त यात्रा?
यात्रा त त्यस्तो कष्टकर थिएन, आउँदाखेरि बाई बस आएको हो, त्यही हो, जाम परेन, राम्रैसँग आएँ, यात्रा सफल भयो, त्यही नै त्यसैमा खुसी छु म।
ओके, तपाईँ त बुटोलको मिस डायमन्ड पनि हुनुहुन्छ होइन?
हजुर,
ओके, कति सालको?
2021।
2021को मिस डायमन्ड होइन? ओके, बुममै समात्छु ल।
हजुर,
ओके, किनकि साउन्डको अलिकति प्रब्लम होला जस्तो लाग्यो। एकदमै राम्री भएर आउनु भएको छ, अरूभन्दा अलिकति एक्स्ट्रा पनि देखिराख्नु भएको छ। कतिको रमाइलो भयो आज चाहिँ यहाँ साथीभाइहरू धेरै हुनुहुन्छ?
एकदमै रमाइलो भयो। लाइक अब यस्तो प्राइड परेड, यस्तो प्रोग्राम, यस्तो इभेन्टहरूले नै हामी नेपाल अधिराज्यभरिको यौनिक तथा अल्पसङ्ख्यक समुदायहरूको मान्छेहरू चाहिँ एक आपसमा भेटघाट हुने, एक आपसलाई चाहिँ चिन्ने मौका चाहिँ यो प्रोग्रामबाट पाइन्छ होइन। त्यसैमाथि this is not just for our celebration, for our dignity and all, यो चाहिँ हाम्रो अरू मान्छेहरूलाई पनि जनचेतना फैलाउनको लागि, अरू मान्छेलाई पनि या LGBTIQ community are exist भनेर चाहिँ त्यो खालको एउटा भाव मान्छेमा चाहिँ पैदा गर्नको लागि चाहिँ they created this event. अनि I really enjoyed it. I got to meet with a lot of people. धेरै मान्छेहरूसँग, आफ्नै कम्युनिटीको धेरै मान्छेहरूसँग भर्चुअली चाहिँ एकदमै धेरै भेट भएको थियो, तर फिजिकली चाहिँ हुन पाएको थिएन। त्यही भएर यो इभेन्टबाट चाहिँ I really enjoy that, हाम्रै कम्युनिटीको मान्छेहरूलाई चाहिँ धेरै भेट्न पाएँ, त्यसैमा चाहिँ I'm very happy.
Okay, जस्तो बुटोलतिर चाहिँ कस्तो छ अवस्था? त्यहाँको मान्छेहरूले चाहिँ तपाईँहरूलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? फ्यामिलीबाट एक्सेप्ट भयो कि भएन, के छ?
मेरो फ्यामिलीबाट चाहिँ एकदमै स्ट्रगल, एकदमै सङ्घर्ष गरेर चाहिँ like they are full accepted me, they full accepted me अहिले चाहिँ। बट बुटोलको talking about purposely talking about overall बुटोलको कुरा चाहिँ कस्तो छ भने इन्भाइरोमेन्ट एकदमै राम्रो छ, तर त्यति राम्रो पनि छैन होइन। लाइक पिपल नर्मली नो हामी एक्जिस्ट गर्छौँ, हामी तेस्रो लिङ्गी महिला हो भनेर, तर कतै न कतै पनि अझै पनि त्यो डेफिनेसन हुन्छ नि, ट्रान्स वुमेन भएपछि ए सेक्स वर्करकै लागि, एन्टरटेनमेन्ट पर्पजकै लागि भनेर मान्छेहरूको कतिको धारणा हुन्छ, त्यो चाहिँ अझै पनि चेन्ज भएको छैन, स्टिल सेम नै छ। बट मेजोरिटी आफूलाई ओपन आउट भएर आफू एकदमै कम्फर्टेबली हिँड्न चाहिँ बुटोलमा एकदमै सजिलो छ, but still the definition of ours अहिले पनि चेन्ज भएको छैन।
नराम्रो नजरले अहिले पनि हेर्छन् है बुटोलतिर पनि? जस्तो काठमाडौँमा त म्याक्सिमम् त्यो समस्या छ, बुटोलतिर पनि छ है?
हजुर, एकदमै छ। यो मलाई लाग्छ यो काठमाडौँ बुटोलको मात्र कुरा होइन, यो नेपाल अधिराज्यभरि जो त्यो खालको कन्सेप्ट चाहिँ अझै पनि चेन्ज हुन सकेको छैन।
तपाईँहरू कतिजना जति हुनुहुँदो रहेछ नेपालभरि चाहिँ?
मलाई त एक्ज्याक्ट डाटा चाहिँ थाहा छैन, बट बुटोलमै हामी 8-9 हजारको वरिपरिमा चाहिँ छौँ। अब ओभरअल नेपालको जनसङ्ख्या चाहिँ अझै थाहा छैन, किनकि कति मान्छेहरू ओपन आउट हुनुभएको छैन, कति मान्छेहरूलाई कम्युनिटीमा घुलमिल हुन मन लाग्दैन, कति मान्छेलाई होइन यसरी मिडियामा ओपन आउट हुन मन लाग्दैन। लाइक एउटा फिक्स भनौँ न, एउटा फिक्स पपुलेसन यो काउन्ट गरेर चाहिँ त्यो मलाई अझ पनि थाहा छैन। सो बुटोलको कन्टेक्स्टमा हेर्नु पर्दा चाहिँ 8-9 थाउजन्ड जति चाहिँ हुनुहुन्छ ट्रान्स वुमेन भन्दा पनि LGBTIQ+ कम्युनिटीको चाहिँ।
हजुरले चाहिँ ट्रान्स गर्नु भएको होइन त?
हजुर,
ओके, कहाँ नेपालबाटै कि इन्डियादेखि?
इन्डिया।
इन्डियामा है?
हजुर,
धेरै खर्च भयो होला, कति जति?
कति जति लगभग लाग्छ, अब 7-8 लाख चाहिँ लाग्छ।
ओ my God, 7-8 lakh खर्च गरेर चाहिँ इन्डियामा गएर आफूले आफूलाई पूर्ण रूपमा केटी बनाउनु भयो होइन?
हजुर,
ओके, फ्यामिलीले अहिले चाहिँ जस राम्रै बेहोरा गर्नुहुन्छ?
एकदमै एक्सेप्टेबल छ फ्यामिली चाहिँ, अहिले चाहिँ एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। अनि त्यसपछि होइन आफ्नै फ्यामिलीले सपोर्ट गर्दा चाहिँ छुट्टै खुसी अनि छुट्टै ऊर्जा आउँदो रहेछ कि केही गर्छु भनेर चाहिँ।
के थियो पहिला हजुरको नाम र अहिले चाहिँ चेन्ज गर्दै गर्दाखेरि परिवारले के भन्नुहुन्छ? पहिला के थियो नाम तपाईँको?
मेरो नाम चाहिँ पहिला भन्नुपर्दा सन्देश गुरुङ थियो, अनि अहिले चाहिँ later on I change my name, Saira राखेको छु, सायरा गुरुङ। मेरो घरमा चाहिँ त्यही हो, अब सानैदेखिको बोलाएको कुराहरू चाहिँ झट्टै चेन्ज नहुँदो रहेछ। अहिले पनि बाबु भनेर बोलाउनुहुन्छ, बाबु भनेर सम्बोधन गर्नुहुन्छ मलाई चाहिँ, अझै त्यो उसमा चाहिँ चेन्ज भएको छैन। But I'm still happy, they support me, they love me and that really matters.
ए भनेपछि पहिलाको सन्देश अहिलेको साइरा।
हजुर, एकदमै।
ओ my God. Okay, अन्तिममा रहेका छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ like LGBTIQ community are exist, we exist, that's how our rights and हामी खुलेर ओपन आउट हुन चाहिँ that also really matters होइन। म जनतालाई के भन्न चाहन्छु भने कसैको पनि पर्सनल चोइस या आफूले इन्टेन्सनली कसैले पनि म यो हुन्छु भनेर भए होइन, it's a biological process. यो चाहिँ हामी जन्मदादेखि चाहिँ हाम्रो शरीरभित्र भएको कुराहरू हो। So please please guys accept us, Accept us the way we are and हामी फ्लरिस, सोसाइटीमा फ्लरिस गर्न अगाडि बढ्नको लागि it's not only about us. हजुरहरूले पनि हामीलाई साथ दिन पऱ्यो, हजुरहरूले पनि हामीलाई सपोर्ट दिन पऱ्यो, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न पऱ्यो जहाँ हामी के हो, हाम्रो क्षमता के छ भनेर हामीले चिनाउन सकौँ। त्यो चाहिँ गरिदिनु होला। And at the end of the day, we love you guys and I hope you guys also love us back.